हाइवेमा रिलेटेड जति पनि बजारहरू छन् या चाहिँ बस्तीहरू छन् त्यो अलिक जोखिममा छन्। सडकमा विभिन्न किसिमका गाडीहरू हिँड्छन्, त्यति बेला चाहिँ बाटो क्रस गर्दाको अवस्था पनि समस्या छ। र अर्को समस्या के देखिएछ भनेदेखि यो बसाइसराईको क्रममा जुन अघि नै कुरा आइसकेको छ, धेरै व्यक्तिहरू जुन आउनु भएको छ उहाँलाई यो ट्राफिक नियमबारे जानकारी उहाँहरूसँग छैन। यहाँ बाटोमा हामी हेरिरहेको हुन्छौँ, मोटरसाइकल हाँकिरहनुहुन्छ, उहाँले पछाडि लुकिङ ग्लास हेरेर उहाँले कहिले पनि प्रयास गर्नुहुन्न, उहाँलाई बानी नै छैन। उहाँले खालि मोटरसाइकल हाँक्न आउँछ तर राम्ररी चलाउनु चाहिँ आउँदैन। उहाँले राम्ररी चलाउनु भन्नुको अर्थ ट्राफिकका नियमहरूलाई पालना गर्नु हो। साइड ग्लास लुकिङ ग्लास केही हेरिँदैन, म लाएर टक्क टर्न गरिदिएका छन्। यहाँ विद्यार्थीहरू अलिक हामी देख्छौँ स्कुल छुट्ने बित्तिकै त्यो बाटोमा झन्डै नै आधी बाटो चाहिँ उहाँले कभर गर्नुहुन्छ। साइकल हाँकिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, कुनै बेला ह्यान्डल यसो तलमाथि गर्नुहुन्छ। सवारी दुर्घटनाका धेरै कारणहरूमध्ये यी कारण पनि हुन्। पक्कै पनि अघि जग्गा अतिक्रमण कुरो आयो, यहाँ जग्गाहरू सार्वजनिक जग्गाहरू अतिक्रमित भएको छ, सडक चाहिँ मिचिएका छन्, त्यहाँ पसल राखिएका छन्, त्यहाँ बालुवा राखिएको छ, गिटी राखेको छ, ढुङ्गा राखिएका छन्, त्यहाँ सेरियाहरू राखेका छन्, त्यहाँ गाई गोरु चाहिँ एकदम चाहे बाटोमा मजाले चाहिँ बिच सडकमा आएर बसेका छन्। यी विविध कारणहरू छन् जुन कुराहरूले गर्दाखेरि ट्राफिक को जुन चेतना, के जनचेतनाको कमीले गर्दाखेरि पनि भनौँ, यी विभिन्न कारणले गर्दाखेरि यहाँ सवारी दुर्घटना बढेका छन्। अब यसको न्यूनीकरण गर्नको लागि हामी यसमा तत्पर छौँ, लागिरहेछौँ, गरी पनि रहेका छौँ। हामीले अहिले प्रहरी समुदाय प्रहरी कार्यक्रम अन्तर्गत, साझेदारी कार्यक्रम अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू हामी चलाइरहेका छौँ। हामी स्कुल सम्पर्क कार्यक्रम गर्छौँ, ट्राफिकहरू स्कुलमा गएर क्लास लिन्छन्, ट्राफिकका नियमहरूबारे अवगत गराउँछन्। हाम्रो अहिले प्रत्येक महिना अनिवार्य रूपमा यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी स्कुल सम्पर्क कार्यक्रमहरू गरेर हुन्छौँ र यस्ता कसरी घटना कसरी न्यूनीकरण गर्ने तर्फ हामी एकदम जसरी जागरुक पनि छौँ र लागि पनि रहेका छौँ। र प्रत्येक महिना हामीले चाहिँ कति कार्यक्रम गऱ्यौँ भन्ने कुरा हामीले हेडक्वार्टरमा हामी तथ्याङ्क पठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले हेडक्वार्टरले पनि हामीलाई यी कुरामा मोनिटर गरेर हुन्छ। अब यी न्यूनीकरण गर्नलाई सबभन्दा ठुलो महत्त्वपूर्ण एउटा भूमिका एउटा के देखिन्छ भने यो हाइवेमा जस्तो अस्ति भर्खर एउटा घटना घटेको थियो, सवारी दुर्घटना हुन्छ, कसले हाने थाहा हुँदैन, हिट एन्ड रन केसेसहरू बढी भएको छन्। र यसलाई कसरी पत्ता लगाउने, कसरी हेर्ने भन्दाखेरि यहाँ सीसीटीभी क्यामेराको चाहिँ एकदमै कमी देखिएको छ। दुर्भाग्य भन्छु म यो कुरालाई, यो तथ्याङ्क भन्नुपर्दाखेरि यो सुदूरपश्चिम प्रदेश मात्रै यस्तो प्रदेश हो जहाँ चाहिँ हाइवेमा सीसीटीभी क्यामेरा छैन। अरू सबै प्रदेशमा 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा तपाईँ ठाउँ ठाउँमा राजमार्गमा सीसीटीभी क्यामेराहरू छन् भने यो प्रदेशमा मात्र किन छैन अचम्म लाग्छ। यहाँ कुरा आए प्रहरीको चाहिँ दरबन्दी बढाउनु पर्ने, ट्राफिकको सङ्ख्या बढाउनु पर्ने। तपाईँ एउटा सीसीटीभी क्यामेरा राख्नुहोस् न, त्यसले कति ट्राफिक र कति प्रहरी काम गर्छ। यसले सडक दुर्घटना मात्रै होइन, धेरै अपराधलाई पनि यसले घटाउने काम गर्छ। त्यहाँनिर ध्यान किन नदिने? एउटा प्रहरी दरबन्दी थप्नु भनेको उसलाई तलब दिनु हो, रासन दिनु हो, तालिम दिनु हो, युनिफर्म लगाउनु, कम त खर्च आउँछ राज्यको। त्योभन्दा राम्रो भएर ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा राखौँ, त्यसलाई मेन्टेन गरौँ,